कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 5 ले वडामा रहेका सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई प्रोत्साहन स्वरूप एक थान प्लास्टिकको कुर्सी, टर्च र सुपर नेट झुल वितरण गरेको छ। वडामा रहेका 65 जना अपाङ्गता भएका व्यक्तिहरूलाई यी सामग्रीहरू प्रदान गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै गाउँपालिकाका अध्यक्ष बलिउद्दिन मुसलमानले अपाङ्गता भएका व्यक्तिहरू समाजका अभिन्न हिस्सा भएको बताउँदै उहाँले भन्नुभयो, समावेशी समाज निर्माणका लागि अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान र सहयोग आवश्यक छ। यो वितरण कार्यक्रम तिनीहरूको जीवनयापनमा थोरै भए पनि सहजता ल्याउने हाम्रो प्रयास हो। वडा अध्यक्ष राघवेन्द्र पाण्डेले कार्यक्रममा बोल्दै अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्न स्थानीय सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेली, वडा सचिव श्यामकुमार कामत, वडा सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूको हक र सम्मानको विषयमा स्थानीय सरकारको भूमिका अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। सामग्री प्राप्त गरेपछि अपाङ्गता भएका व्यक्तिहरूले स्थानीय सरकारप्रति आभार व्यक्त गरेका थिए। उनीहरूले यस्तो सहयोगले आफ्नो दैनिक जीवनमा थोरै भए पनि सहजता ल्याएको भन्दै खुसी व्यक्त गरेका हुन्।